तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो केही महिना यता भारत आफ्ना छिमेकी मुलुकहरूबाट सीमा र नक्सा विवादमा घेरिँदै गएको छ। नेपालपछि अब भारतको चिर प्रतिद्वन्द्वी मुलुक पाकिस्तानले आफ्नो नयाँ नक्सा जारी गर्दै दिल्लीलाई चिढाएको छ। पाकिस्तानले जम्मू कश्मीर, लद्दाख र जुनागढलाई समेटेर आफ्नो नयाँ राजनीतिक नक्सा जारी गरेको हो। त्यसैगरी चीनसँगको सधैँको सीमा विवादपछि भारत यति बेला पाकिस्तान र नेपालले जारी गरेका आफ्ना नयाँ राजनीतिक नक्साले घेरिएको छ। भारतले दुवै मुलुकले जारी गरेको नयाँ नक्साको कुनै कानुनी वैधता र अन्तर्राष्ट्रिय विश्वसनीयता नभएको प्रतिक्रिया दिएको छ। दिल्ली स्थित साउथ ब्लकले यी दुवै नक्सालाई आधारहीन भनेको छ भने दुवै मुलुकले मूर्खतापूर्ण कदम उठाएको दावी गरेको छ। नेपालसँग जस्तै विवाद भारतको पाकिस्तानसँग पनि छ, जसको बिउ भारत आफू स्वयंले रोपेको थियो। अघिल्लो वर्षको अगस्त 5 मा नरेन्द्र मोदी सरकारले भारतको संविधानको धारा 370 ले दिएको जम्मू कश्मीरको विशेष राज्यको दर्जा खारेज गरेसँगै दुई चिर प्रतिद्वन्द्वी मुलुकको विवाद पुनः सतहमा आएको छ। त्यसैगरी भारतले चीनसँग पनि सीमा विवादकै कारण सम्बन्ध बिगार्दै गएको छ। भारत र चीनबीच सीमा समस्या लामो समयदेखि जारी रहेको हो। सीमाकै विषयलाई लिएर चीन र भारत बीच पटक पटक युद्ध पनि भइसकेको छ भने पटक पटक सीमा क्षेत्रमा झडपहरू पनि हुँदै आएका छन्। गएको जुन 15 मा गलवान उपत्यकामा चिनिया र भारतीय सेनाबीच भएको भिडन्तमा कम्तीमा 20 जना भारतीय सैनिक मारिएका थिए। 1962को युद्धपछि सीमा क्षेत्रमा चिनियाको आक्रमणमा परी यति धेरै भारतीय सैनिक मारिएको जुन 15को घटना पहिलो थियो। सीमा क्षेत्रमा भएको घटनापछि दुवै मुलुकले सीमा क्षेत्रमा सेनाको सङ्ख्या बढाएका छन् भने सैन्य कूटनीतिक वार्ता पनि जारी राखेका छन्। सैन्य कूटनीतिक वार्तामा कुनै ठोस प्रगति नभएपछि बुधबार बेइजिङ स्थित भारतीय राजदूत विक्रम मिसरीले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका महत्त्वपूर्ण सदस्य लिउ चियान च्याओसँग भेटवार्ता गरेका थिए। भारतीय विश्लेषकहरूले यो भेटवार्तालाई भारत र चीन सम्बन्ध सुधारमा नयाँ आयाम हुने बताएका छन्। बीबीसी हिन्दीका अनुसार भारतीय विश्लेषकहरूले यो भेटवार्तालाई निकै महत्त्वपूर्ण भनेका छन्। उनीहरूले यस प्रकारको भेटवार्ताले सीमा समस्याबारे कूटनीतिक स्तरमा वार्ताको वातावरण बनाउने अपेक्षा गरेका छन्। भारतीय सैनिक मारिएपछि उत्पन्न भएको तनाव केही हदसम्म शान्त भए पनि सीमा क्षेत्रमा दुवै मुलुकले एक अर्कामाथि संरचनाहरू बनाएको आरोप लगाउन छोडेका छन्। 3400 किलोमिटर लामो सीमामा दुई देशबीच अन्तर्राष्ट्रिय सीमा रेखा भने छैन, तर सीमा छुट्याउनका लागि लाइन अफ एक्चुअल कन्ट्रोल LAC बनाइएको छ, जसले दुई देशलाई अलग गर्छ। त्यसैले दुवै देशले त्यहाँ आआफ्नो किसिमको दावी गर्दै आएका छन्। भारत र चीनबीच कूटनीतिक स्तरमा सीमाका विषयमा वार्ता भए सीमा समस्या समाधान हुन सक्ने भारतीय र चिनिया विश्लेषकहरूको विश्वास छ। त्यसैगरी नेपालको भूमिमा भारतले सडक बनाएपछि ठप्प भएको नेपाल भारत संवाद फेरि सुरु हुने भएको छ। भारतीय अनुदानमा नेपालमा निर्माण भइरहेका आयोजनाहरूको समीक्षा गर्न अगस्त 18 तारिकमा भिडियो संवाद हुन लागेको भारतीय सञ्चार माध्यम the Indian एक्सप्रेसले जनाएको छ। भिडियो संवादको नेतृत्व नेपालको तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागीले र भारतको तर्फबाट नेपालका लागि भारतीय राजदूत विजय मोहन क्वात्राले गर्ने इन्डियन एक्सप्रेसले जनाएको छ। भिडियो वार्तामा कोरोना भाइरसको महामारीका विषयमा पनि छलफल हुनेछ। भारतले भूकम्पपछिको पुनर्निर्माण, हुलाकी राजमार्ग, रेल, पुलिस तालिम केन्द्र, पेट्रोलियम पाइपलाइन लगायतका परियोजनामा सहयोग गरिरहेको छ। भारतले यो वर्षको बजेटमा 800 करोड भारतीय रुपियाँ विनियोजन गरेको छ। यी परियोजनाको विषयमा संवाद हुने भएको छ। सन् 2019को नोभेम्बरमा भारतले जारी गरेको नक्सामा नेपाली भूमि पनि समावेश गरेपछि दुई देशबीचको सम्बन्ध चिसिएको थियो। त्यसपछि गएको मे महिनामा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूमि लिपुलेख हुँदै तिब्बतको कैलाश मानसरोवर जाने बाटो उद्घाटन गरेपछि विवाद झनै बढेको थियो। संवादहीनताको अवस्था सिर्जना भएको थियो। भारतको त्यो व्यवहारपछि नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानीको भूभाग समेटेर नयाँ नक्सा जारी गरिसकेको छ। यो विषयलाई लिएर नेपाल र भारतबीच तनाव उत्पन्न भएको छ भने द्विपक्षीय संवाद पनि ठप्प भएको छ। नोभेम्बरमा भारतले नयाँ नक्सा जारी गरेपछि नेपालले वार्ताको लागि भारतलाई पटक पटक अनुरोध गरेपछि मार्च महिनामा वार्ता गर्ने सहमति भएको थियो। तर कोरोना भाइरसको महामारीलाई कारण देखाएर भारतले एकतर्फी रूपमा वार्ता स्थगित भएको जानकारी दिएको थियो। गएको मे 11 तारिकमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राबीच संवाद भए यता दुई पक्षबीच संवाद भएको छैन। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भारतको स्वतन्त्रता दिवसको अवसर पारेर शुभकामना दिने तयारी गरेका छन्। यद्यपि यसबारे परराष्ट्र मन्त्रालय तथा प्रधानमन्त्री ओलीको सचिवालयले यसलाई पुष्टि गरेको छैन। आउँदो शनिबार बिहान यानि कि भोलि प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गरेर भारतको 74औं स्वतन्त्रता दिवसको शुभकामना दिने र पारस्परिक हितका कुरा गर्ने तयारी रहेको जनआस्थाले समाचारमा लेखेको छ। नेपाल भारत बीचको सम्बन्धमा चिसोपना बढिरहेका बेला दुई देशका सरकार प्रमुख बीच टेलिफोन संवाद हुन लागेको हो। भारतले नेपालको भूमि समेटेर नक्सा जारी गर्दै लिपुलेक क्षेत्रमा बनाएको बाटो उद्घाटन गरेपछि दुई देश बीचको सम्बन्धमा दरार सिर्जना भएको छ। नेपालले पनि आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सा अधावधि गरेर जारी गरेपछि नेपालसँग भारत रुष्ट बनेको हो।